Guys, welcome back to my new channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मैले धेरै भयो भ्लगहरू नहालेको, आजदेखि फेरि मैले सुरु गर्नेछु। मलाई त्यस्तैहरू सपोर्ट गरिरहनुहोस्। म सानो भएर भिडियो नहेरिदिने नगर्नुहोस्। म सानो भए पनि राम्रो भ्लग नबनाउन सके पनि मलाई सपोर्ट गरिदिनुहोस्। म त्यस्तै भिडियो अझै राम्रो बनाउन कोसिस गर्छु। यो भिडियोलाई एन्ड तक हेरेर साथ दिनुहोस्। हेर्नुहोस्, पानी भर्दैछु मैले चाहिँ नि। अनि यहाँ चाहिँ घरकै केटा कसले चाहिँ चोर्दिएछ। यहाँ चाहिँ कौवा कराइरहन्। ल चाहिँ नि घिरौँलो फलेछ, यहाँ झेक्रा हालेको थिएँ। निनी मोबाइल हेर्दैछिन् होइन, उता क्यार्नु भएको छ, हेर्न जाऊँ त्यसो। हेर्नुहोस् त, धेरै आगो लागि भएर यस्तो वातावरण पनि अलि क्लियर आएन होइन। यहाँ पनि पानी भर्दै हुनु रहेछ। हामीलाई चाहिँ पानीको खाँचो छ अहिले। छ, पानीको त खाँचो हुनु पर्यो नि। अनि पानी पनि झ्यास्सै आएन नि त। पानी नआएर बोट बिरुवा मर्न लाखन्। अनि बोट बिरुवा वातावरण अलि राम्रो भएन, पानी पनि आएन। अनि फेरि पानी नआए चाहिँ ठिकै थियो, बरु आगो पनि लगाइदिए।
आगो मैदानमा पाँचवटा घर जल्यो।
मैदानमा पाँचवटा घर जलिगएछ। बिचरा हामीले क्यार्न सक्यो, हाम्रो घरभन्दा त टाढै थियो। हाम्रो चाहिँ नजलोस्। यस्तै यस्ता भिडियो बनाउन लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोस्। म सानो भ्लगर भए नि मेरो सब्सक्राइब पनि धेरै छैन, तैपनि मलाई सपोर्ट गरिदिनुहोस् र सब्सक्राइब र धेरै गरिदिनुहोस्। यो भिडियोलाई बाई, जय नेपाल।